उच्चस्तरीय भारत भ्रमणमा रहेका रास्वपा सभापति रवि लामिछाने भारतीय गृहमन्त्री अमित शाहले भेटेको पहिलो विदेशी नेता बनेका छन्। यो रविका लागि मात्र नभएर सिंगै नेपालका लागि गौरवको विषय बन्यो। सभापति लामिछाने र गृहमन्त्री शाहबीच मंगलबार भेटवार्ता भएको थियो। शाहले कुनै पनि विदेशी दलका सभापतिलाई भेटेको यो पहिलो पटक हो। भारतको राष्ट्रिय राजनीतिमा भाजपाको राष्ट्रिय महासचिवदेखि राष्ट्रिय अध्यक्ष र पछिल्लो 7 वर्षदेखि गृहमन्त्री भइसकेका शाहले कुनै पनि विदेशी नेता, विदेशी दलका अध्यक्षलाई भेटेका थिएनन्। उनले आजसम्म पार्टी अध्यक्ष अथवा गृहमन्त्रीको रूपमा विदेश यात्रा गरेका छैनन्, तर पहिलो पटक विदेशी दलका नेताका रूपमा लामिछानेसँग भेट गरे। यसैबाट बुझ्न सकिन्छ भारतले सभापति लामिछानेलाई कुन हदसम्मको प्राथमिकता दिएको छ। सत्तारूढ भाजपाको निमन्त्रणामा सोमबार दिल्ली गएका लामिछाने जेठ 22 सम्म भारतमै रहने तालिका छ। मंगलबारदेखि उच्चस्तरीय भेटघाट थालेका लामिछानेलाई समन्वयको काम नयाँ दिल्ली स्थित नेपाली दूतावासले गरिरहेको छ। लामिछानेले मंगलबारै भारतका विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरे। समाचार संस्था एसियन न्यूज इन्टरनेसनलका अनुसार उच्चस्तरीय सो भेटमा नेपाल भारत द्विपक्षीय सम्बन्धका विषयमा छलफल भएको थियो। यो भेटमा अर्को ट्विस्ट पनि थियो। त्यो के भने रवि जयशंकर भेटमा भारतीय विदेश सचिव विक्रम मिश्री पनि सँगै थिए। हालै प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट अनिश्चित भएपछि मिश्रीले नेपाल भ्रमण स्थगित गरेका थिए। अहिले सत्तारूढ रास्वपा सभापति लामिछानेसँग विदेश मन्त्री जयशंकरसँगै मिश्रीको भेट भयो। यसलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। खासमा भाजपालाई जानौ अभियान अन्तर्गत भाजपा अध्यक्ष नवीनको निमन्त्रणामा रवि सोमबार नयाँ दिल्ली पुगेका हुन्। भोलिपल्ट लामिछाने र भाजपाका अध्यक्ष नितिन नवीनबीच भेटवार्ता भयो। रविलाई मुख्यालयमा स्वागत गर्दै भाजपा अध्यक्ष नवीनले भारत र नेपाल बीचको घनिष्ठ र ऐतिहासिक सम्बन्धका बारेमा आफ्नो धारणा राखे। उनले नेपाल र भारत बीचको सम्बन्ध साझा सभ्यता, सांस्कृतिक बन्धन र जनता जनता बीचको बलियो सम्बन्धमा आधारित रहेको बताए। भेटवार्तामा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह, सांसद सञ्जय जयसवाल, सांसद बाँसुरी स्वराज र भाजपाका विदेश मामिला विभागका प्रमुख डाक्टर विजय चौथाइवाले सहभागी थिए। नेपालका तर्फबाट चाहिँ सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी श्रीमती निकिता पौडेल, रास्वपाका सहमहामन्त्री विपिन कुमार आचार्य, रास्वपाका सचिवालय सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी रहे। त्यसअघि रवि नेतृत्वको प्रतिनिधि मण्डल नयाँ दिल्लीको दीनदयाल मार्ग स्थित भाजपाको मुख्यालय पुग्दा भव्य स्वागत गरिएको थियो। परम्परागत सांस्कृतिक झाँकी र फूलमालासहित नेपाली प्रतिनिधि मण्डलको स्वागत गरियो। त्यसपछि भाजपा अध्यक्ष नितिन नवीनले रास्वपा अध्यक्ष रवि लामिछानेलाई भाजपा मुख्यालयमा स्वागत गरे। कुनै पनि नेपाली राजनीतिज्ञको लागि भाजपाको यो सम्मान र स्वागत निकै भव्य हो। रवि मंगलबार जब भाजपाको मुख्यालय पुगे त्यहाँको दृश्य गजबको देखिन्थ्यो। बाजागाजा र सांस्कृतिक नृत्य सहित उनको स्वागत गरियो। त्यति मात्र होइन, उनी भाजपाको मुख्यालय प्रवेश गर्न गाडीबाट झरेपछि पुष्प वर्षा गरियो। भाजपाले रविलाई रातो कार्पेट बिछ्यायो। यसअघि भाजपाको मुख्यालय पुग्ने नेपाली नेताहरूले यस्तो भव्य स्वागत पाएका थिएनन्, तर रास्वपा सभापति रविलाई गरिएको स्वागत विशेष देखिन्थ्यो। त्यसअघि नयाँ दिल्ली पुग्दा रविलाई भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव तथा राज्यसभा सांसद अरुण सिंहले विमानस्थलमा स्वागत गरे। इतिहासमै पहिलो पटक गृहमन्त्री शाहले रविलाई भेट दिए। आजै प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भेटेका छन्। उनले लामिछानेसँगको भेटले आफूलाई खुसी तुल्याएको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्, दुवै देशबीच रहेको विशेष तथा बहुआयामिक सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न हामी उत्सुक छौँ। आफ्नो मुख्यालयमा रविलाई पुष्प वर्षासहित स्वागत गरेर भाजपाले के सन्देश दिन खोजिरहेको छ त? नेपाली राजनीतिक वृत्तमा अहिले व्यापक चासो र छलफलको विषय यही छ। भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय भन्छन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी इगोइस्ट छन्। नेपालको प्रधानमन्त्री बालेन्द्रलाई निम्तो दिँदा पनि नआउने, हाम्रो विदेश सचिव विक्रम मिश्रीलाई भेटको समय माग्दा पनि नदिने भन्ने उहाँलाई लागेको हुन सक्छ। नेपालले अर्घल्याई गर्छ, हामी कति उदार छौँ भनेर देखाउन खोजे जस्तो देखिन्छ। अहिले भारतमा रास्वपा सभापति रविको स्वागत र भेटघाटमा जति तामझाम गरिएको छ त्यो सबै बालेन्द्रलाई देखाउन भइरहेको भन्ने उनको बुझाइ छ। त्यसबाहेक फागुन 21 को निर्वाचनमा अभूतपूर्व जनमत पाएको रास्वपासँग सहकार्य गरेर जाने भाजपाको चाहना त प्रष्टै छ। हुन पनि रास्वपा सभापति लामिछाने भारत भ्रमणमा रहेकै बेला भारतले दुई देशबीचको सीमा विवादमा तेस्रो पक्षको उपस्थिति अमान्य रहने प्रतिक्रिया दियो। आइतबार नेपालको प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्रले नेपाल भारत सीमा विवाद समाधानका सन्दर्भमा बेलायतसँग पनि छलफल गर्नुपर्ने हुन सक्ने अभिव्यक्ति दिएका थिए।
जवाफमा भारतले नेपाल भारत बीचका सबै सीमा तथा द्विपक्षीय विषयहरू दुई देश बीचकै संयन्त्र मार्फत समाधान गरिनुपर्ने, तर कुनै पनि तेस्रो पक्षको संलग्नता स्वीकार्य नहुने भन्यो। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पत्रकार सम्मेलनमा भने, सम्बन्धित सबै पक्षले स्पष्ट रूपमा बुझ्नुपर्छ कि भारत र नेपाल बीचका दुई पक्ष विषयमा कुनै तेस्रो पक्षको भूमिका हुँदैन। सीमा सम्बन्धी बाँकी रहेका विषय समाधानका लागि दुवै देशबीच आवश्यक संयन्त्रहरू स्थापना भइसकेका छन्। जयसवालले नेपालका प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति तथा त्यसपछि नेपाल सरकारको परराष्ट्र मन्त्रालयले जारी गरेको स्पष्टीकरण आफूहरूले अध्ययन गरेको बताए। उनका अनुसार नेपाल भारत सीमाको करिब 98% भागको सीमाङ्कन सम्पन्न भइसकेको छ भने बाँकी रहेका केही क्षेत्रीय विवादहरू समाधान प्रक्रियामै छन्। भारतले केही सीमावर्ती क्षेत्रमा देखिएका समस्या मुख्यतः नदीको बहाव परिवर्तनसँग सम्बन्धित रहेको भनेको छ। अर्थात् एकातिर सभापति लामिछानेलाई उच्चस्तरीय सम्मान दिनु र रवि भारतमै भएको बेला रास्वपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्रको भनाइलाई खण्डन गर्नुले धेरै कुरा संकेत गरेको विश्लेषकहरू बताउँछन्। पूर्व राजदूत उपाध्याय भन्छन्, भारतको बुझाइमा नेपालले हामीलाई टेरेन भन्ने छ। रास्वपा सभापतिलाई नयाँ दिल्लीमा भव्य स्वागत गरी उच्चस्तरीय भेटवार्ता गराएर हामी कति उदार छौं ल हेर भन्न चाहेको छ। फागुन 21 को निर्वाचन लगत्तै बालेन्द्रलाई भारत भ्रमणको निम्तो दिए पनि उनले अस्वीकार गरिरहेका छन्। त्यसैको परिणाम स्वरूप भाजपाले बालेन्द्रलाई देखाउनकै लागि भए पनि रविलाई त्यत्तिका धेरै सम्मान दिएको हुन सक्ने उपाध्याय बताउँछन्। त्यसो त भाजपाको मुख्यालय पुग्ने रवि पहिलो नेपाली नेता वा पार्टी सभापति भने होइनन्। 2079 साउन 1मा तत्कालीन माओवादी केन्द्रका अध्यक्षका रूपमा पुष्पकमल दाहाल प्रचण्ड भाजपा मुख्यालयमा पुगेका थिए। भाजपाका तत्कालीन अध्यक्ष जगत प्रसाद जेपी नड्डाको निमन्त्रणामा उनी नयाँ दिल्ली पुगेका थिए। प्रचण्ड र नड्डा बीचको भेटमा विदेश मन्त्री एस जयशंकर पनि सहभागी थिए। त्यसबेला सत्ता साझेदार दलको अध्यक्ष रहेका पूर्व प्रधानमन्त्री प्रचण्डलाई भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गरेका थिए। तर यसपालि रविलाई भने भाजपाका महासचिव अरुण सिंहले स्वागत गरे। यस्तोमा भारतले रास्वपा र त्यसको नेतृत्वमा रहेको सरकारसँग मित्रवत सम्बन्ध बनाउन चाहेको कारण यस्तो महत्व दिएको हुन सक्ने नेपालका पूर्व राजदूत विजयकान्त कर्ण बताउँछन्। नेपालमा पहिलो पटक छोटो समयमा यस्तो शक्तिशाली बनेको पार्टीका सभापतिलाई भारतले महत्व दिनु स्वाभाविक रहेको उनको भनाइ छ। 2078 चैतमा प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाले भारत भ्रमणमा जाँदा भाजपा मुख्यालयको अवलोकन गरेका थिए। तर एयरपोर्टमा भने पर्यटन राज्य मन्त्रीले देउवालाई स्वागत गरे। त्यही कारण भाजपा कार्यालय जाँदा नेपालमा उनको निकै आलोचना भयो। भाजपा कार्यालयमा गएपछि देउवालाई भाजपाका तत्कालीन अध्यक्ष जेपी नड्डाले स्वागत गरे। प्रधानमन्त्रीको रूपमा गएको कारण देउवासँग त्यतिबेला भारतका प्रधानमन्त्री मोदीले भेट गरेको, तर पार्टी सभापतिको रूपमा गएका प्रचण्डसँग मोदीले भेट गर्न मानेनन्। यसपालि पार्टी सभापतिकै रूपमा गएका लामिछानेलाई मोदीले सहजै भेट दिए। पूर्व राजदूत कर्णले भने 2063 को आन्दोलनपछि प्रधानमन्त्रीको रूपमा गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा गएको बेला जसरी महत्व दिएको थियो, अहिले रविलाई भारतले त्यस्तै महत्व दिएको छ। जानकारहरूले लामिछानेको दलको बलियो अवस्था र झण्डै 2/3 बहुमतको सरकार र पहिलो पटक अन्तर्क्रिया हुन लागेकाले पनि फरक संकेत दिएको विश्लेषण गरिरहेका छन्। पुराना दलहरू निकै कमजोर अवस्थामा किनारामा पुगेका बेला रास्वपासँग भाजपाले सम्बन्ध विस्तार गर्न खोजेको हुन सक्ने पनि एक थरीको आकलन छ। चुनावबाट रास्वपा पहिलो पार्टी बनेपछि भारतीय प्रधानमन्त्री मोदीले सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र दुवैलाई टेलिफोन गरेर बधाई दिएका थिए। प्रधानमन्त्री नियुक्त भएपछि बालेन्द्रले एक वर्षसम्म विदेश भ्रमण नगर्ने रास्वपा महामन्त्री भूपदेव शाहले बताएका छन्, जबकि उनको भारत भ्रमणको तयारीको निम्ति भारतीय विदेश सचिव विक्रम मिश्रीको वैशाख अन्त्यमा हुने भनिएको नेपाल भ्रमण स्थगित भएको थियो। यसले गर्दा भारत चिडिएको कुरा सार्वजनिक सञ्चार माध्यममै आइसकेको छ। प्रधानमन्त्री बालेन्द्रले मिश्रीलाई भेट्न नमानेकै कारण भ्रमण रोकिएको एक थरीको आकलन सुनिन्छ। यस्तोमा कतिपय विश्लेषकहरूका भनाइमा प्रधानमन्त्री बालेनप्रति भारतको आशंका रहेछ भने पनि लामिछानेले त्यो निवारण गरिदिएमा आश्वस्त हुने वातावरण बन्न सक्छ। रास्वपा सभापति लामिछानेले भ्रमणकै क्रममा त्यहाँको प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्समा उनको लेख प्रकाशन भएको छ। त्यसले पनि उनको भ्रमणको महत्व बढाएको छ। भारतको राष्ट्र सुरक्षा सल्लाहकार समितिका सदस्य एवं पूर्व राजदूत पंकज शर्माले लेखको प्रशंसा गर्दै नेपाली तथा भारतीयलाई पढ्न आग्रह गरेका छन्।
यस्तोमा भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य रविको भारत भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन्। समय र परिस्थिति एकै छ। रास्वपा नयाँ दल हो तर सत्तामा छ र त्यो पनि भारी बहुमतका साथ। त्यसैले यो फरक अवस्था र अवसर हो। फेरि फेरि भारत जाँदा यस्तो नहुन सक्छ, तर अहिले जुन स्वागत सत्कार गरिएको छ त्यो राम्रो हो, पूर्व राजदूत आचार्यले भनेका छन्।